श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। वन्दे देवउमां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्क वह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च माला। रन्ध्रान् वेणोरधरसुदय पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। अकालमा मृत्युवरण गरेका यस कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठधाम भन्दै गरौँ श्री हरिमा प्रणाम। बोले गोविन्द भगवानको, भागवत भगवानको, भागवत धर्मको, श्री कृष्णचन्द्र भगवानको, श्री वेदव्यासजी महाराजको, सुखदेवजी महाराजको, सुतजी महाराजको, राजा परीक्षितको, वैदिक सत्य सनातन धर्मको, पाथीभरा माताको, समस्त स्थापित देवी देवताहरूको कर्ताका कुल पितृहरूको, कर्ताजनहरूको, भक्त र भगवानको, आजको आनन्दको जय जय श्री राधे।
जय हो। जय। जय हो। श्री
अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्णको वाङ्मय प्रतिमूर्ति स्वरूप श्री भागवत भगवानका श्री चरणमा नमन गर्दै आज हामी श्रीमद् भागवतको प्रथम दिवसको यो रात्रिकालीन प्रहरको कार्यक्रममा उपस्थित भएका छौँ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, समस्त न्यौपाने परिवारको आयोजनामा आयोजित यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, जसले आफ्ना स्वर्गीय माता विष्णुमाया न्यौपानेको वार्षिक पुण्यतिथिको अवसर पारेर समस्त कौडिन्य गोत्रे पितृहरूको उद्धारको कामना गर्दै श्रीमद् भागवतको आयोजना गर्नुभयो। सर्वप्रथम आयोजक परिवारलाई साथसाथै यस यज्ञमा वरण भएर रहनुहुने श्रद्धेय गुरुहरू, यहाँहरूलाई सुमधुर भक्ति सङ्गीत श्रवण गराउनुहुने कलाकार बन्धुहरू, उपस्थित सम्पूर्ण भक्तिमती माता पिता दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यस कार्यक्रमलाई छायाङ्कन गर्नुहुने प्राविधिकज्यूहरू र हाम्रो यस कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमको माध्यमबाट हाम्रो कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकगणहरू सबै सबैलाई व्यासपीठको तर्फबाट कोटि कोटि नमन प्रणाम गर्दछु। जय जय श्री राधे। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आज हामी श्रीमद् भागवतको महात्म्यको यो पहिलो दिनको कथामा छौँ। हामीले यहाँहरूलाई विशेष गरेर श्रीमद् भागवतमा के छ त यसको महिमा, भागवत किन सुन्नुपर्छ, सुन्दा के हुन्छ, भागवत लगाउने विधि तरिका के के छन्, भागवतमा हामीले के के गर्नुपर्छ, यो सारा विधिहरू श्रवण विधिको फलमा बताएको छ। श्रीमद् भागवतको छैटौं अध्यायको पाठ गुरुले यहाँहरूलाई श्रवण गराउनुभयो। नियमले त एक अध्यायबाट सुरुआरम्भ गरेर 6 अध्यायमा विश्राम गर्नुपर्ने हो, तर के छ भने भागवतमा पहिला भक्ति ज्ञान वैराग्यको कथा, त्यसपछि धुन्धकारी पाख्यान छ, अनि भागवतको श्रवण विधिको फल छ। हामीले जब भागवत समापन गर्छौँ अनि त्यसपछि भागवतमा के के खाने, के के नखाने, के के गर्ने, कस्तो कस्तो अवस्थामा रहने त्यसपछि बताछ। अब भागवत सकिसकेपछि त्यो कथा काम लाग्यो त? लागेन। त्यही भएर हामीले यहाँहरूलाई पहिलो दिन यो 6 अध्यायको कथा म यहाँलाई बताउँदैछु, जसमा विधि छ, जुन विधिले भागवत सुन्नुपर्छ, जति सकिन्छ त्यो विधिलाई हामीले अब यो 7 दिन चाहिँ त्यो विधिमा हामी बसेर कथा श्रवण गर्नु पर्यो है। बोले गोविन्द भगवानको। आउनुहोस्, सर्वप्रथम भगवानको हरिनाम संकीर्तन गर्दै आजको कार्यक्रमको शुभारम्भ गरौँ। गोविन्द भगवानको
जय जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा।
हे नाथ श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। हे
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण श्री कृष्ण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण लक्ष्मी नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बोले लक्ष्मी नारायण भगवान को
जय जय हो।
अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृतः। श्रद्ध आदि गरेका चार कुमारहरूले भगवानका परम भक्त नारदजीलाई गंगा नदीको तटमा बताउनु भएको यो पावन पवित्र श्रीमद् भागवतको महत्व र महिमाको बारेमा बताउनु भएको महात्म्य कथा साथसाथै श्रवण विधिको फलको कथा म यहाँहरूलाई बताउँदैछु। सबैभन्दा पहिला भागवत लाउने मनसाय बनेपछि दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छय प्रयत्नतः। भागवत लगाउने भनेर कल्पना गरेपछि सबैभन्दा पहिला दैवज्ञं तु समाहूय, दैवज्ञ यानि कि ज्योतिष भन्नुभयो नि, ज्योतिष राम्रो हेराउन जान्ने पण्डितलाई गुरुलाई गएर सोध्न पर्यो, म फलानु समयमा भागवत लगाउँदैछु, त्यो बेलामा लगाउँदा के छ, जुर्छ कि जुर्दैन, हुन्छ कि हुँदैन, त्यो भन्नु पर्यो है। अब अहिले विधि के छ भन्नु होला भने नि, भागवतमा सप्ताहको विधि यो ठाउँ अनुसारको बताएको छ भन्नुभयो नि। विधि त यही एउटा हो, काहीँ कसरी यसलाई व्याख्या गरिएको छ, काहीँ कसरी व्याख्या गरेको छ। विशेष गरेर कोशी वारी, कोशी पारी, अझै पश्चिम, तीन क्षेत्रलाई विभाजन छ भागवत। सुन्नुहोस् है, कोशी वारी जस्तै हिजो हजुरहरूको माताजीको देहावसान भएको वार्षिक तिथि होइन त, हिजैबाट पनि भागवत थालेको भए विधि नराम्रो थिएन भन्नुभयो नि, हिजैबाट पनि थाल्न मिल्थ्यो। तर सबै काम गरेर भगवान लक्ष्मीनारायणको पूजा गर्दा चाहिँ हामीले आज रातो अक्षता चढायौँ चल्यो भने हिजो चल्दैन थियो भन्नुभयो नि है। एकै दिन स्वाहा र स्वधा नगर्नु भन्ने विधिले हिजो रातो अक्षता हामीले चलाउन हुँदैन थियो, त्यो पनि विधि चलायो। यदि हिजो नगरौँ भन्दा आजबाट हामीले गऱ्यौँ नि होइन त, हिजो गऱ्यौँ, आजबाट तिथि वार्षिक पुग्यो, भोलिपल्टबाट गर्दा केही पनि हामीले हेरायौँ त? हेराएनौँ नि। हामीले के गर्यौँ, स्वत रूपमा पितृको स्मृतिमा सम्झनामा उहाँको वैकुण्ठ वास होस् भन्ने कामना गर्दै यो कार्यक्रम लगायौँ। यसरी पनि भागवतलाई चाहिँ श्रवण गर्नुपर्छ है भन्ने विधि विशेष गरेर वासी के अरे कोशी वारी होइन त, वारी भन्छौँ नि हामी, कोशी वारी बालागुरु षडानन्दले यो विधिलाई अलिकति प्रचार गरिदिनु भयो भन्नुभयो नि। बालागुरु षडानन्द उहाँले यो विधिलाई अलिक प्रचार गरिबक्सनु भयो गुरुले। त्यो भइसकेपछि अनि हामीले के गर्यौँ भने भागवतलाई यो पितृ उद्धारको लागि गरेको हुनाले हेराउनु परेन, यो विधिले गरौँ। अब गर्न नसक्ने मान्छे, सप्ताह गर्न नसक्ने मान्छेले के गर्ने त भन्दा भागवतै लोप हुन त भएन नि त। अहिले त भागवत धेरै लाग्छन्, पहिला पहिला त भागवतमा गाउँमा कसको घरमा वर्ष दिनमा फलानुको घर सप्ताह छ अरे भन्ने हुन्थ्यो अरे हजुर है। धेरै भागवत लाउन त्यति गाह्रो थियो नि त पहिला पहिला होइन, तर अहिले त्यस्तो छैन नि, भागवत लाग्छ नि। हो यो मर्म भागवतको अस्तित्व रहोस्, भागवतको महिमा रहोस् भन्नका निमित्त अलि पश्चिमतिर गएपछि गलेश्वर महाराजले, गलेश्वर बाबाले यो किंवदन्तीमा आउँछ, एकाको पद्धतिको विधिले 7 दिन गर्न नसकेदेखि एक दिन भने नि 7 जना ब्राह्मण राखेर भागवत चाहिँ पूर्ण गर्नु भन्नुभयो नि है। यतातिर कतिको प्रचलन छ त्यो? छ कि छैन? एकै दिन 7 जना राख्ने, नसक्नेको लागि, सक्नेले सप्ताह नै गर्नु, नसक्नेको लागि के गर्नु, एक दिन 7 जना गुरुहरू राख्नु, अरू जो जो विधि छ त्यो पनि गर्नु, 12-15 जना गुरु राखेर त्यो विधिले पनि भागवतलाई पूर्ण गर्नु।
यो पनि गर्न नसक्ने अवस्था हुन्छ नि त कसैको, सबै मान्छे त सक्षम हुँदैन। यदि त्यो 7 जना गुरुसहित अरू कतिजना चाहियो त? 4 जना वेद पढ्ने चाहियो, रुद्री पढ्ने चाहियो, गीता पढ्ने चाहियो, हैन, सप्तशती पढ्ने चाहियो, नवार मन्त्र के अरे द्वादशाक्षरी मन्त्र जप्ने मान्छे चाहियो, यज्ञको आचार्य चाहियो। यो सबै गर्न नसक्ने अवस्था पनि छ भने श्रीमद् भागवतको अष्टम स्कन्धको पाठ गरेर भए पनि पितृको उद्धार गर्न सकिन्छ। भन्नुभयो नि। यसरी पनि अष्टम स्कन्धलाई पाठ गरेर पनि भागवतलाई पूर्ण गर्न सकिन्छ। मनले गर्ने हो। अब अष्टम स्कन्ध पाठ पूर्ण चाहिँ पुरा त हुँदैन। यो विधिले पनि भागवत चाहिँ के नगर्नु, लोप नगराउनु है। हो, यसरी यो पद्धति आएको हुनाले भागवतको महात्म्यमा महिमामा बताअनुसारको नहुँदा पनि हामीले गरेको चाहिँ फेरि पूर्ण भएन कि यो चाहिँ नभनी बक्सुनुहोस्। भन्नुभयो नि, पूर्ण हुन्छ। तर भागवतको महिमा चाहिँ के छ, लगाउने विधि पद्धति के छ, त्यो चाहिँ म यहाँलाई बताउँछु आज है। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छय प्रयत्नतः। दैवज्ञ ज्योतिषलाई गएर मुहूर्त सोध्नु रे, भागवत कहिलेबाट लगाउनुहुन्छ? तर अहिले सोध्दैनन् है हजुर। फेरि अहिले किन सोध्दैनन् भने, किन हामी त धेरै भागवत भन्छौँ, थाहा हुन्छ नि हामीलाई। पहिला दिन हेराएर अब गुरु खोज्ने हो नि त, हैन? तर मान्छे दिन हेराएर गुरु खोज्दैनन् अहिले। अहिले के गर्छन्, पहिला छोराछोरी अस्ट्रेलिया अमेरिका छन् भने छोराछोरी कुन महिनामा आउने हो पहिला त्यो सोध्छन् उहाँ। माघमा आउने बाबा भन्यो भने माघमा कति गतेको प्लेन टिकट छ त? माघको 2 गते, 3 गते, 4 गते, कतिन्जेलसम्म फुर्सद छ त माघ महिनाभरि भन्यो भने ल माघ महिनाभरिमा भागवत लाग्न पर्यो। कति गतेबाट? 5 गतेको टिकट भए 5 गतेदेखि 25 गतेभित्रमा मेरो घर भागवत लाउन पर्यो। अब जुर्छ कि जुर्दैन, हामीले लगाउन मन लाग्यो गुरुले पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो भएन हजुर। त्यति बेला जसरी नै गर्नु पर्यो। हो, यो विधिले चाहिँ हुँदैन भन्छ शास्त्रले, भन्नुभयो नि। अब अहिले के छ भने भागवत यत्रो घरमा भागवत लाउनु छ, छोराछोरी बाहिर छन् भने नबोलाइ नि भएन नि, भयो त। परिवारलाई पनि बोलाउन पर्यो। सबैलाई बोलाउँदाखेरि अब यता हेराएको दिनमा उनीहरू आउन पाएनन् भने गर्ने कि नगर्ने त? परिवार कोही बाहिर सदस्य बाहिर हुँदा आएनन् भने गर्ने कि नगर्ने त भागवत? अब यता दिन त तोकिसक्यो त। त्यस कारणले अब अहिले मान्छे के गर्न थाल्यो भने पहिला उताबाट आउने दिन तय गरेर अनि भागवत लाउन थाले। यो चाहिँ ठिक होइन। हामीले जसरी भागवतको महिमामा बताएको छ त्यो अनुसारले भागवत गर्नुपर्छ। अनि मैले 3 प्रकारले भागवत लाउने विधि यहाँलाई बताएँ नि। एउटा सप्ताह लगाउने, एउटा 7 दिनको एकै दिन 7 जना खोजेर लगाउने, एउटा त्यो पनि नसके एकजना खोजेर अष्टम स्कन्ध पाठ लगाउने। भागवतमा महात्म्यको छैटौँ अध्यायमा बताएको छ भागवतमा खर्च कति गर्ने। खर्चको नि समस्या छ नि त, होइन? कति गर्ने त खर्च? कति सजिलो हेर्नु त। विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। हजुरले घरमा छोरीको विवाह गर्दा, आफ्नो छोरोको विवाह गर्दा जति खर्च गर्नुहुन्छ त्यति नै खर्च गर्नुपर्छ भागवतमा। अब कति खर्च लाग्छ त मैले भन्नु पर्यो? परेन नि। ल भनिबक्सोस्, हामीले हाम्रो अवस्था हेरेर हो, हामीले हाम्रा छोराछोरीको बिहे गर्दा कति खर्च गर्छौँ है। फलानुले छोरोको बिहा त धुमधामले गर्यो, 4 गाउँ कति गाउँ छ यो सबै बोलायो। भागवत गर्दा त कोही पनि बोलाएन, लाउँ त सप्तै लगाएको थियो अरे, कुरा कसले काट्छन् भन्नु त, होइन त? हो, हामी जसरी घरमा छोराछोरीको विवाह गर्छौँ, जति खर्च गर्छौँ तादृशम परिकल्पयेत, त्यही खर्चको परिकल्पना गर्नु भागवतमा। अनि गर्ने चाहिँ कहिले त भागवत? नवस्या अस्मिन् रजौ च मार्गशीर्षं शुचिर्नवा एते मास कथा रम्भे सूत्रेण मोक्षदायका। विशेष गरेर हजुरहरू हेर्नुहोस् त, चतुर्मासको समय भनेको थाहा छ नि, असार, साउन, असार पनि पुरा साउन, भदौ, असोज, कार्तिक, यो 4 महिनालाई चतुर्मास भनिन्छ। यो चतुर्मासमा विवाह वर्तमानको लगन हुँदैन। थाहा पाउनु भएको छ त? साउन, भदौ, असोज, कार्तिक विवाह वर्तमानको लगन हुँदैन। विशेष गरेर यति बेला यो 4 महिना भनेको यी शुभ कर्महरू गर्नको लागि अति उत्तम। असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर यी 6 महिनालाई भागवतलाई फेरि अरू महिना लाउनु नहुने होइन, अरू पनि त्यति नै हुन्छ, तर यो चतुर्मासभित्रको समयमा चाहिँ अरू शुभ कर्महरू वर्जित गरेको हुनाले यसलाई अझै विवाह वर्तमान आदि गरेको कर्महरू रोकेको हुनाले यसलाई अझै महत्त्व दियो। अघि भनिसकेँ नि मैले, नहुने होइन, सबै महिना उस्तै छन्, तर विशेष महत्त्व यसमा बतायो। एते मास कथारम्भे, यी महिनामा कथाको आरम्भ गर्दा उत्तम। मासानां विप्रहेयानि तानि त्यज्यानि सर्वथा। यो खराब भएर अरू महिना नहुने भएको होइन, झन् उत्कृष्ट छन्, तर विशेष कथाहरू श्रवणको लागि यी महिना बताइयो। अनि भागवत लगाउने दिन तय भयो। दिन तय भइसकेपछि अब खबर गर्नु पर्यो नि त आफन्तलाई। कसरी खबर गर्ने रे? देशे देशे तथा सेयं वार्ता प्रेष्य प्रयत्नतः भविष्यन्ति कथा चात्रम आगतव्यम कुटुम्बिने। सबैलाई आफ्ना जति छन् पर पाहुना छर छिमेकी इष्ट मित्र सबैलाई बोलाउनु पर्छ। पाहुना बोलाउनु पर्यो, छर छिमेकी बोलाउनु पर्यो, इष्ट मित्र बोलाउनु पर्यो। यो इष्ट मित्र भनेको, पाहुना भनेको है, इष्टमित्र कसलाई भन्ने हो, पाहुना कसलाई भन्ने हो त? पाहुना आउने को हो, इष्टमित्र आउने को हो? इष्टमित्र, इष्ट आउने भनेको चाहिँ भान्जा भान्जी भन्नुभयो नि। इष्टमित्र, इष्ट भनेको भान्जा भान्जी, सबैभन्दा नजिकको मान्छे हो भान्जा भान्जी। तर अहिले त के गर्नु, भागवतमै लेखेको छ नि, भान्जा भान्जीलाई उता राख्छन्, स्यालको बुद्धिदायक, ससुरालीमा फोन गरेर सालालाई सोध्छन् रे, ए बाबु यस्तो गरेर के गर्ने हो भन्छन्। हामी सबैको हो नि, हामी पनि कसैका साला छौँ, हामी नि कसैका भिनाजु होलाौँ, होइन र? सबैको यही हो कहानी, सबैको हो। तर भान्जो त्यति नजिकको मान्छे हो भन्नुभयो नि। सबैलाई खबर गर्नु पर्यो। सताम समाज भविता सप्तरात्रम सुदुर्लभम, 7 दिनको अति दुर्लभ कथा हुँदैछ भनेर सबैलाई खबर गर्नु। अनि कस्ता कस्तालाई विशेष गर्नु रे खबर? श्रीमद्भागवत पीयूष पानाय रसलम्पटा। हेर्नुहोस् त, श्रीमद् भागवतमा लम्पटको अर्थ के रहेछ? हामी कस्तो लम्पट भन्छौँ नि, यतातिर चल्छ भाषा, चल्छ नि, खास नराम्रो, कस्तो लम्पट, अलि नराम्रो तुच्छ बोलेको जस्तो गर्छौँ नि हामी, होइन? तर हेर्नु त भागवतले श्रीमद् भागवतम पीयूष पानाय रसलम्पटा, श्रीमद् भागवत कथा पान गर्नका निमित्त त्यो भागवत रूपी कथामा लम्पट भएको कति राम्रो अर्थ हैन, कति राम्रो। श्रीमद् भागवत कथा सुन्नको लागि जसरी पनि सुन्न चाहने त्यस्तो रसको लम्पट मान्छे, त्यस्ता मान्छेहरूलाई पनि निमन्त्रणा गर्नु। नावकाश कदा केचित, कार्ड बाँध्दै जाँदाखेरि खोइ आउनु त हुन्थ्यो, भ्याउँछु कि भ्याउँदिनँ भने त्यस्ता मान्छेलाई के भन्ने त? भागवतमा भनेको छ नावकाश कदा केचित दिन मात्रम तथापि तो, सातै दिन आउनु भन्नु पहिला, 7 दिन त म भ्याउँदिनँ भन्नुभयो भने एक दिन चाहिँ जसरी पनि आउनु है, कहिले आउने र खोइ भन्यो भने अवकाश शनिबार त छुट्टी हुन्छ, शनिबार भने नि आइदिनु भनेर चिठी निमन्त्रणा पठाउनु पर्यो। अनि हामीले कति निमन्त्रणा गर्यौँ, कति मान्छे आउँदै हुनुहुन्छ, आफूले त्यसको आँकडा राखेर अनुभव गर्ने, कति मैले बोलाएको छु, कति मान्छे आउनुहुन्छ भन्ने अनुमान गरेर अनि उहाँहरूको लागि आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पये, ती सबै आउनेहरूको लागि वासस्थान, बस्ने ठाउँ, खाने ठाउँ सारा व्यवस्थापन गर्नु पर्यो है। यो भागवत लगाउने विधि बताउँदैछु मैले हजुरहरूलाई है। यो अन्तिम दिन हो, मैले पहिलो दिन बताउँदैछु, थाहा हुन्छ नि त के के गर्ने के के नगर्ने। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम। अनि यो भागवत कहाँ गर्दा ठिक होला, कसैले सोध्छन् नि त।
हजुरहरूको त गाउँ आफ्नै ठाउँ यस्तो छ, कसैको त छैन नि हजुर। कति मान्छे त देवघाट आउनुहुन्छ, हामीलाई कतिले सम्पर्क गर्नुहुन्छ, हामीले कति मान्छे भक्तको कथा देवघाटबाटै गरिदिएका छौँ। तीर्थ अति उत्कृष्ट, अति राम्रो तीर्थ सम्भव भयो भने है, तीर्थलाई त्यति धेरै महिमा दिएको छ। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम। तीर्थमा होस्, तीर्थ वन घर जहाँ भए नि हुन्छ हो। अनि ठाउँ कत्रो चाहिएला, ठाउँ कत्रो बनाउने त? विशाला वसुधा तत्र कर्तव्यम तत् कथास्थलम। सम्भव हुन्छ भने ठाउँ कत्रो बनाउने? 64 हात लम्बाइ। कति? 64 हात लम्बाइ, 64 हात चौडाइ, 64 इन्टु 64 को वर्गाकारको क्षेत्रफलको मण्डप बनाउने। वनमा गइयो भने त पुगिहाल्छ नि, तीर्थ गइयो भने त पुगिहाल्छ, किन नपुग्ने? त्यही भएर तीर्थ भनेको कसैको त घरमा नि पुग्छ हैन, पुगिहाल्छ नि। यदि 64 पुगेन भने 32 हातको बनाउने, 32 पुगेन भने 16 हातको बनाउने, 16 पुगेन भने 8 हातको मण्डप बनाउने, 8 हात पुगेन भने 4 हातको मण्डप बनाउने। यही हो विधि भन्नुभयो नि। सके के गर्नु? 64, 64 पुगेन भने 16 को बनाउनु, 16 16 16 16, 16 चौको 64 भयो नि, 16 को बनाउनु सम्भव हो भने 64 पुर्याउन, भएन भने 32 बनाउनु, त्यो पनि भएन 16, 16 भएन 8, 8 भएन 4, 4 चौको 16 हात बनायो भने नि हो। यसरी मण्डप बनाउनु। अनि गृहोपस्कार मुद्रित्य गृहकोणे निवेशया, गाईको गोबरहरूले त्यसलाई मार्जन गर्नु, भूमिलाई शुद्धि गराउनु है। कर्तव्यो मण्डपः प्रोचय कदली खण्ड मण्डित। हजुरहरू के भन्नुहुन्छ? लिङ्गा चौका भन्नुहुन्छ, के भन्छ यो यज्ञ बनाउनेलाई? के गर्ने भन्नुहुन्छ हजुर? चौका चदुवा। अनि लिङ्गा चाहिँ 5वटा गाड्ने, अनि चौका किन भन्ने नि हजुर? होइन, लिङ्गा चाहिँ तपाईँहरू 4-5वटा गाड्नु भएको छ त फेरि। यो लिङ्गाको, यसमा लिङ्गाको कुनै सम्बन्ध छैन। चौका भनेको यहाँ बन्ने हुन्छ नि, जो मण्डपमा बनेको हुन्छ नि, याद छ हजुरहरूलाई? इट्टाको माटोको ढुङ्गाको बनाएका हुन्छन् नि, भित्र चौका बनाएको हुन्छ नि, याद छ तपाईँ? हो, त्यही हो चौका, 4 कोणको भन्नुभयो नि, त्यही भएर चौका भनेको। गाड्ने 5वटा होइन भन्छौँ नि चौका, चौका त्यो 4 कोणको बनाएको भएर चौका। अनि अब मण्डप बनेपछि कथा कसरी सुन्ने त, कसरी सुनाउने त है? उदङ्मुखो भवेद वक्ता। यदि कथा भन्नेवाला वक्ता, अब श्रवण विधिमा कर्ता र वक्ताको कसरी बस्ने त? यदि कथा भन्नेवाला वक्ता उत्तरपट्टि फर्केर, हो, कथा भन्ने वक्ताले उत्तरपट्टि फर्केर कथा भन्नुभएको छ भनेदेखि प्रधान श्रोताले कहाँ फर्कनु पर्यो? पूर्व फर्कनु पर्यो। यदि कथा भन्ने वक्ता पूर्व फर्कनु भएको छ भने कर्ता उत्तर फर्कनु पर्यो। त्यो मिलेन भने यदि वक्ता पूर्व फर्कनु भएको छ भने कर्ता पश्चिम फर्कनु पर्यो। कर्ता पश्चिम फर्कनु भएको छ भने वक्ता पूर्व फर्कनु पर्यो। तर सम्भव हुन्छ भने दक्षिणपट्टि चाहिँ नफर्कनु है, दक्षिणपट्टि चाहिँ नफर्कनु। यति हो विधि, सम्भव हुन्छ भनेदेखि। यो भयो कथा श्रवण गर्ने श्रोता र वक्ता बस्ने अवस्थाको बारेमा बताउनु भयो। अनि सबैभन्दा अगाडि को बस्ने? कर्ता। अब कर्ता पछि विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धकृत। विरक्त बस्नु पर्यो।
वैष्णव बस्नु पर्यो, वेद शास्त्र जानेका ब्राह्मणहरू त्यस्ताहरू चाहिँ बस्नु पर्यो है। अब कथा भन्ने मान्छे यत्रो कथाको आयोजना गर्नुभयो, अब कथा सुनाउने कथा भन्ने गुरु कस्तो चाहियो भन्नुभयो नि। गुरु कस्तो हो नि? हामीलाई त हाम्रो आदरणीय सरले युट्युबबाट हेरेर फोन गर्नुभएको पहिलोचोटि म पाँच थरबाट भन्नुभयो। खासै त्यति परिचय पनि भएन युट्युबमा, के अरे फेसबुकमा, के अरे उयो युट्युब जस्तै परिचय भयो बोल्दा पनि सरसँग। अनि पछि पछि अलिअलि अलि परिचय हुँदै हुँदै आज यहाँसम्म आइयो। हाम्रो आदरणीय टेकनाथ सरले मलाई फोन गर्नुभएको थियो। हो खोइ गोविन्द भगवानको। अनि अब वक्ता कस्तो हुनुपर्छ ले त? दृष्टान्त कुशलो धीरो वक्ता कार्यो तिनी स्पृह अनेक धर्म विभ्रान्ता शरणा पाखण्डवादिना। धर्म परित्याग गरेको हुनु भएन, हो दृष्टान्तहरू दिन सक्नेवाला यस्तो प्रकारको वक्तालाई खोज्नु। अझै पता छ, अहिले पछि भन्छु म। यस्तो प्रकारको वक्ताबाट भागवत गर्न शुभारम्भ गर्नु। अनि वक्ता र कर्ता कहिले पनि भागवत सुन्ने कर्ता वक्ताभन्दा माथि बसेर कथा श्रवण नगर्नु। यो कर्ताको लागि मात्र होइन, सम्भव हुन्छ भने भागवत चाहिँ भुइँमै बसेर सुन्नुपर्छ भन्छ के शास्त्रले हजुर है। हामी कुर्सीमा बस्छौँ, यो चाहिँ असहाय वृद्धहरूको लागि मात्रै हो, छुट दिएको छ। त्यो ग्रहण लागेको बेलामा नि त भोजन 12-6 घन्टा अगाडिबाट नखानु, तर असहाय वृद्ध बालबच्चाको लागि भनेर लेखिदिया हुन्छ नि त। त्यस्तै गरी भागवत पनि सकिन्छ भने कुर्सीमा बसेर सुन्न हुँदैन हजुर। सक्ने मान्छेले है, जसले घुँडा दुख्छ खुट्टा दुख्छ उहाँहरूको लागि छुट भयो, तर सक्ने मान्छेले भुइँमा बसेर कथा सुन्नुपर्छ। यसको फेरि विधि म यहाँलाई बताउँछु। महाभारतमा युद्ध भइरहँदा अर्जुनलाई भगवान कृष्णले गीताको ब्रह्मज्ञान कथा सुनाइरहँदा त्यो अर्जुनको रथको घोडा, त्यो रथमा टाँगेको एउटा झन्डा, जसलाई हामी गरुड ध्वज भन्छौँ, अहिले महालिङ्ग गाड्छौँ, त्यो गरुड ध्वजमा हनुमानजी बसेर अर्जुनलाई कृष्णले बताउनु भएको ज्ञान सुनिरहेछ। हेर्नुहोस् है, अर्जुनलाई कृष्णले महाभारतमा बताएको त्यो ब्रह्मज्ञान रथमा त्यो टाँगेको त्यो झन्डा ध्वजामा बसेर हनुमानजीले कथा त्यो सबै कुरा सुनेपछि जब त्यो 18 अध्याय गीतासँगै ब्रह्मज्ञान सकियो, हनुमानजी आएर भगवान कृष्णलाई गुरु मानेर पूजा गर्नुभयो। अर्जुनले पूजा गरेपछि हनुमानले पूजा गरे। जब हनुमानले पूजा गर्नुभयो, प्रभुले सोध्नुभयो कृष्णले, मलाई किन पूजा गरेको तिमीले? प्रभु, अर्जुनलाई जुन कथा हजुरले युद्ध मैदानमा बताउनुभयो गीताको 18 अध्याय ब्रह्मज्ञान, त्यो मैले पनि सुनि त। भगवानले भन्नु, कसरी सुन्यौ तिमीले? हजुरको रथको त्यो झन्डामा बसेर ध्वजामा बसेर मैले सुनि त। भगवानले भन्नुभयो, तिमी गुरुकै चेला, म त चेलो हो नि हजुरको। हजुरले बताएको ब्रह्मज्ञान 18 अध्याय गीता मैले पढेँ, म कहाँ गुरु हुन्छु, चेलो। अनि चेलो भएर गुरुको शिरमा बसेर तिमीले कुन ब्रह्मज्ञान हासिल गर्यौ? भगवान कृष्णले हनुमानलाई श्राप दिनुभयो, तिमी त चेलो बन्नको लायक रहेनछौ त, तिमी त मभन्दा माथि बसेर झन्डा के अरे रथमा टाँगेको झन्डामा बसेर मेरो ब्रह्मज्ञानलाई तिमीले सिकी होइन, चोर्यौ तिमीले, त्यस कारणले म तिमीलाई श्राप दिन्छु, तिमी पिचास बन्न परोस्। भगवान कृष्णले हनुमानलाई श्राप दिनु, तिमी पिचास बन्न परोस्, तिमीले ब्रह्मज्ञान चोरेका छौ। हनुमानले भने, प्रभु म त अज्ञानी थिएँ, मलाई थाहा थिएन, मैले यो ज्ञान हासिल गरिहालेँ, यो हजुरले दिएको श्रापदेखि म कसरी छुटकारा पाउँछु? भगवानले भन्नुभयो, यही गीतालाई तिमीले महाभाष्यको रूपमा लेख्यौ भनेदेखि तिम्रो छुटकारा हुन्छ, मुक्ति हुन्छ भनेपछि हनुमानजीले गीतालाई भाष्य गर्नुभयो, जसलाई पिचास भाष्य भनेर गीता कहीँ पाइन्छ अहिले।
यस्तो कथा आउँछ हेर्नुहोस्। भनेपछि त्यही भएर कर्ता तल बस्नु पर्यो भन्नुभयो नि। तल पनि सकिन्छ भने भागवत सुन्नेले, फेरि मैले यो उदाहरण मात्रै बताएको हुँदैन नहुने भन्ने मैले कुर्सीहरूमा खाटहरूमा बसेर भागवत नसुन्नु भन्ने विधि शास्त्रमा छ, तर त्यसमा पनि विशेष कर्ताले चाहिँ हुँदैन है हजुर। अब के के हुँदैन म भन्दै जान्छु। गोविन्द भगवानको पितृन् सन्ताप्य शुद्ध्यर्थं प्रायश्चित्तं समाचरे। कथाको निर्विघ्न गर्नका निमित्त सबैभन्दा पहिला हामीले के गर्छौँ, हजुरहरूको यहाँ हिजो तिथिपछि वार्षिक तिथिपछि आज भयो, छुट्टै भागवत गरेको भएदेखि 7 दिन अगाडि आभ्युदयको श्राद्ध थाहा छ नि त हैन? त्यो गर्ने चलन छैन र यतातिर छ नि त। आभ्युदयको श्राद्ध भन्छ जसलाई 7 दिन अगाडि पिण्ड चाहिँ नदिने, पितृहरूलाई सम्झने प्रचलन हुन्छ भन्नुभयो नि, त्यो गर्नुपर्छ। यदि त्यो कर्म गरियो भने काहीँ कतै छेकथुन भयो भने पनि जुठो सुतक लाग्दैन भन्ने प्रचलन छ है, त्यो विधि छ नि हजुर, होइन र? गर्नुपर्छ। अनि त्यो गरिसकेपछि पितृलाई कर्म गरिसकेपछि अब मण्डपको तयारी गर्ने है। श्रीमद्भागवतस्यापि तथा पूजां प्रयत्नत। मण्डप पूजा गरिसकेपछि श्रीफलं सो ततस्धृत्वा नमस्कारं समाचरेत्। श्रीफललाई दर्शन गर्नुपर्छ, भागवतमा भन्नु पर्यो। मनोरथो मदीयोऽयं सफला सर्वदा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोहं तव केशव। भागवतमा कुनै पनि विघ्न नहोस् भनेर भगवानलाई सम्झनु पर्यो, गणपतिलाई सम्झनु पर्यो, षोडश मातृकाको पूजा गर्नु पर्यो, वसुधारा पूजा गर्नु पर्यो, घरको द्वारमा गोबरको टिको बनाएर दुबो टाँसेर पूजा गर्नु पर्यो, इत्यादि कर्महरू गर्नुपर्छ है। अनि अब भागवतमा कतिजना गुरु राख्ने त वर्ण गरेर, वर्णम पञ्चविप्राणाम कथा भङ्ग निवृत्तये। सम्भव छ भने 7 जना ब्राह्मण। 7 जना ब्राह्मण भनेको मण्डपमा 4वटा ढोका हुन्छन्, एउटा, दुईटा, तिनटा, चारवटा। यी 4वटा ढोकाले 4 वेदको परिकल्पना गरे, यी 4 वेद हुन् भन्नु पर्यो हो। 4 जना ब्राह्मण राख्ने, 4 वेद पढाउने, 4 ढोकामा 4 वेद पढाउने, एकजना गणेश राख्ने, एकजना मूल पाठ गर्ने, एकजना कथा भन्ने। कतिजना हुनुभयो? 7 जना। सकिन्न भने 5 जना ब्राह्मण राख्ने, यज्ञाचार्य राख्ने, जप गर्नेवाला राख्ने, 3 जना गुरु, 5 जना। त्यो सम्भव भएन भने 3 जना गणेश, वाचक, उपवाचक, 3 जना गुरुहरू राखेर कर्म गर्ने। तर कर्तव्य ते जाप्यम द्वादशाक्षर विद्यया। मन कतै नलाने, कथा सुनिरहने मनले चाहिँ ओम नमो भगवते वासुदेवाय यो महामन्त्र जप्ने, बुझ्नुभयो नि। अनि अब यो भागवत शुभारम्भ गर्दा के के गर्नुपर्दछ त, कसरी विधि के छ त भन्दा, आसूर्योदयमारभ्य, बिहान सूर्य उदय हुने बित्तिकै शुभारम्भ गर्ने। हामी सूर्य उदय हुँदाखेरि आफूले गर्ने सबै कर्म भ्याइसक्नु पर्यो हजुर, भन्नुभयो नि। ए एकछिन सोधौँ भन्ने पालो आएन, एकछिन बसौँ भन्नु हुँदैन है। यो 7 दिन अति विधिपूर्वक 7 दिन चाहिँ हामीले यो भागवतलाई पूर्ण गर्नको लागि घाम अस्ताउनुभन्दा पहिला नै यो मण्डपमा हजुरहरू तयार हुनु पर्यो। हजुरहरू नआए पो गुरुहरू आउने हो त। अब हजुरहरू आउनु भएन भने गुरुहरू त आउनुहुन्न नि, कर्ता आउनुहुन्छ भन्ने। अब गुरुहरूलाई पनि थके लागेको हुन्छ, अल्छी लागेको हुन्छ, एकछिन त अनि आउनु भएको छैन भन्ने हुन्छ। हजुरहरू आएर तयार भएपछि त आउनु पऱ्यो नि गुरुहरू, जसरी नै आउनु पऱ्यो। त्यही भएर सूर्य उदय हुनुभन्दा पहिला नै हजुरहरू सबै काम आफ्नो नुहाई धुवाई नित्य कर्म भ्याएर मण्डपमा आउनु पर्यो। अनि त्यहाँबाट शुभारम्भ गरेपछि कथा विराम कर्तव्य मध्याह्ने घटिका द्वयम। कथालाई विश्राम गर्नु मध्याह्नको समयमा 2 घडी कथालाई विश्राम गर्नु अनि फेरि शुभारम्भ गर्नु। अनि यो भागवत लगाएपछि खाने के के खाने, के के नखाने त यो 7 दिन चाहिँ के के खाना हुन्छ, के के खाना हुँदैन।
अविष्यन्नेन कर्तव्यो एकबारं कथार्थिना उपस्य सप्तरात्रं वै शक्तिक्षे शृणुयात् तदा। यो भागवत कसरी सुन्ने हजुरहरूले? अवश्य एक छाक खाएर सुन्ने कि दुवै छाक खाएर सुन्ने कि अन्नै नखाइकन सुन्ने? अब आफ्नो अवस्था हेरेर कुन अवस्था छ आफ्नो शरीरको, दुवै छाक अन्न नखाएर अरू चिज खाएर पनि कथा श्रवण गर्न सकिन्छ भने उत्कृष्ट राम्रो सकिन्छ भने, सकिन्न भने एक छाक खाने एक छाक नखाने, त्यो पनि सकिन्न भने दुवै छाक खाने, तर के के खाने के के नखाने है। यदि म अन्नै खान्न भन्ने हो भने अन्न परित्याग गरेर 7 दिन बसेर कथा श्रवण गर्छु भन्ने हो भनेदेखि त्यस्ताले घृतपानं पयपानं कृत्वा वै शृणुयात् सुखम। घृतपानं पयपानं, मजाले दुध तताएर खानु, घिउ खानु, अरू केही खानै पर्दैन। होइन म यतिले भएन, अब फलाहारी चाहिँ खान्छु। फलाहारेण वा भाव एक भुक्तेन वा पुनः, म फलफुल खाएँ एक छाक खान्छु, एक छाक चाहिँ खान्छु, यो पनि मिल्यो। म खाँदै खान्न भन्नु भने व्रत बस्ने भन्ने हो भने अब व्रत बस्नेवालाले सुन्नुहोस् है, व्रत बस्नेले के के खानु हुँदैन? द्विदलम मधुतैलम च गरिष्ठान्नं तथैव च भावदुष्टं पयुर्पीशं जह्यान्ति नित्यं कथा व्रते। कथाको व्रत बस्नेले यो 7 दिनसम्म म व्रत बसेर भागवत कथा श्रवण गर्छु भन्ने हो भने, अन्न खान्न भन्ने हो भने उहाँहरूले के के खानु भएन? दुई दलम, दुई फक्लेटा उनी चिज खानु भएन, रायो खानु भएन, मुला खानु भएन, गाजर खानु भएन, चना खानु भएन, केराउ खानु भएन, बदाम खानु भएन, दाल खानु भएन। यो के भयो? यी चिजहरू व्रत बस्नेले खानु भएन भन्नुभयो नि। होइन म एक छाक चाहिँ खान्छु, एक छाक चाहिँ खान्न। एक छाक खानेलाई के भन्छ? हविष्य खानी भन्छ होइन, एक भक्ति भन्छ, काहीँ काहीँ एक छाकी भन्छ होइन। हो, एक छाक चाहिँ खाना खान्छु, एक छाक खान्न भन्ने हो भने फेरि यो चिज खान हुन्छ भन्नुभयो नि। व्रत बस्नेले यो खान हुँदैन है, व्रत बस्नेले खान हुँदैन यी चिजहरू, तर एक छाक खानेले खान हुन्छ। एक छाक खानेले यी चिज खान भयो। तर एक छाक खाए पनि खानै नहुने चिज चाहिँ के के हुन् त? खानै नहुने पनि छ नि त एक छाकमा पनि। एक छाकमा पनि खान नहुनेले भटमास खान भएन भन्नुभयो नि, भटमास खान हुँदैन। अनि गुराँस भन्छ, यसलाई के भन्छ यता? मस्याङ, मस्याङ खान हुँदैन है, कोदो खान भएन। एक छाक खानेले कोदो खानु भएन, गुराँस खानु भएन, मस्याङ खानु भएन, भटमास खान हुँदैन। त्यसपछि गएर सम्भव हुन्छ भने सलगम खानु भएन है, सम्भव हुन्छ भने गाजर खानु भएन, सम्भव हुन्छ भने बैगन खान हुँदैन, त्यसपछि गएर चिचिन्ना खान हुँदैन, सम्भव हुन्छ भनेदेखि चिचिन्नालाई पनि खान हुँदैन हजुर व्रत बस्नेले है। यी चिजहरूलाई परित्याग गरिदिनु कसले? व्रत बस्नेले खान भएन। र यो व्रत नबसेर एक छाक खानेले पनि सम्भव हुन्छ भने यो चिजलाई खान हुँदैन। र साथसाथमा जुन जुन चिजहरू खाँदा भावदुष्टम, मनमा भावमा त्यो नराम्रो लाग्छ, काम क्रोध लोभ पैदा हुन्छ, त्यस्ता चिजहरूलाई खान परित्याग गरिदिने। यो विधिले श्रीमद् भागवतको श्रवण गरियो भनेदेखि है। अब कसै कसैले भन्छन् जुठो सुतक परेछ भागवत सुन्न हुन्छ कि हुँदैन भन्छन्। नहुने होइन नि हजुर, सुन्नलाई जति भने नि हुन्छ। जुठो सुतकमा भागवत सुन्नै नहुने होइन, यो मण्डपभित्र आइदिनु भएन त्यति हो, टाढा बसेर सुन्न भइहाल्छ है। मण्डप यो परिधिभित्र आउनु भएन भन्नुभयो नि, यो परिधिभित्र आएर भागवत छोइछाइ गरिदिनु भएन, पूजा गर्नु भएन, भागवत सुन्नै नहुने होइन। किनभने भागवत सुन्दा कस्ता कस्ताका चाहिँ मुक्ति भएको छ हेर्नुहोस् त। किराँत हुणान्द पुलिन्द पुष्कसा आवीर कंका यवना खसादय यन्ये च पापाय दुपाश्रयाश्रय शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। कस्ता कस्ता जनहरूको मुक्ति भएको छ भागवतले भनेदेखि भागवत सुन्न नहुने होइन नि त चुचो सुतकमा, जति भने हुन्छ, यज्ञमा जानु चाहिँ भएन, यज्ञमा छोइछाइ गरिदिनु भएन। नित सत्यम शौचम दयम मौनम मार्जनम विनयम तथा, यति बेला सत्यमा रहने, शौचमा रहने हो, थोरै बोल्ने, धेरै बोल्नु हुँदैन हजुर, भन्नुभयो नि। कथा भन्ने पनि सुन्ने पनि, धेरै नबोल्नु, काम क्रोध सबै चिजलाई परित्याग गरेर भागवत सुन्यो भने के के हुन्छ त? अपुष्पा काकबन्धवा बन्द्या च मृतार्भका स्रवत गर्भया च नारी तथा श्राव्य प्रयत्नत। विधिपूर्वक यसले पितृ मात्रै उद्धार गर्ने होइन नि भागवतले। हामीले काहीँ पितृ उद्धारको भनेर कर्म गरेका हुन्छौँ, काहीँ सबैको कल्याण भनेर कर्म गरेका हुन्छौँ। हो त्यसै गरी भागवतले अपुष्पा, कसैका सन्तान भएनन्, कसैको एउटाबाट अर्को सन्तान जन्मिएन भनेदेखि, कसैको सन्तान गर्भमा रहेन भने त्यस्ता जनहरूले पनि यो अघि मैले बताएको विधि अनुसारको व्रत बसेर नियमपूर्वक श्रीमद् भागवतको श्रवण गरे भनेदेखि सन्तान हुन्छ भनेको छ शास्त्रमा। बुझ्नुभयो नि? श्रीमद् भागवतको श्रवण विधिको फल बताउनु भयो। अब कसै कसैले भागवतमा नि भजन कीर्तन गर्ने हो भन्छन् नि, गर्नुपर्छ नि हजुर। हेर्नुहोस् त, प्रसादा तुलसी माला, गलामा तुलसीको माला धारण गर्नु भन्नुभयो नि, पवित्र मन बनाउनु। अनि मृदङ्ग ताल ललितम कर्तव्यम कीर्तनम ततः जय शब्द नमः शब्द शङ्ख शब्दम च कारये। बेला बेलामा भजन कीर्तन गर्नु, जय जयकारको शब्द लगाउनु, भागवतको जय जयकार गराउनु, बोले भागवत भगवानको। यसरी श्रीमद् भागवतको विधि, श्रवण गर्ने विधिको फल बताएको छ। अनि श्रीमद् भागवतको यी कर्ता जो भएर हामी कथा श्रवण गराउँदैछौँ, लगाउँदैछौँ नि, उहाँहरूले सम्भव हुन्छ भने यो 7 दिन भुइँमा सुत्ने, खाटमा नसुत्ने भन्नुभयो नि, यात्रा नगर्ने, बाहिर बाहिर यात्रामा नजाने, भुइँमा सुत्ने, सकिन्छ भनेदेखि पत्रावल्यम तु भोजनम, त्यो अरू अरू थालमा खानु हुँदैन, सकेदेखि सालको टपरी गाँसेर खाना खानु, कर्ताले भुइँमा बसेर खानु, कुर्सीमा टेबुलमा नबस्नु है। अझ छ नि त्यो दिन, आज बस्यो भने झुकेर बस्यो केही भएन, त्यही भएर मैले पहिलो दिन बताइदिएको छु हजुरहरूलाई। अब यो 7 दिन सकिन्छ भने भुइँमा सुत्नु, खाटमा नसुत्नु, कर्ताले पत्रावल्यम तु भोजनम, पातमा भोजन गर्नु। यदि पात सम्भव भएन भने बरु त्यो के भन्छ काँचको थालहरूमा ग्रहण गर्नु प्रसादी, अझ स्टिलका भाँडाहरूमा कर्ताले भोजन नगर्नु। सकिन्छ भनेदेखि चप्पल नलगाउनु, जुत्ता नलगाउनु, 7 दिन बाहिर नजानु। यो विधिले यो श्रवणको विधि बताछ, यो गर्नुपर्छ सकेदेखि है हजुर। कुमारहरूले नारदजीलाई भन्नुहुन्छ, इति ते कथितं सर्वं किं भूयं श्रोतुमिच्छति श्रीमद्भागवतात्मैव भुक्ति मुक्ति करे स्थित। हे नारद, यो विधिले भागवतको श्रवण गर्यो भने तिम्रा समस्त पितृहरूको पनि मुक्ति हुन्छ, तिम्रो पनि धन्य हुन्छ। नारदजी बडा प्रसन्न हुनुभयो। धन्योस्यानुग्रहेतुस्मि भवद्भिः करुणा परे अद्य मे भगवान लब्ध सर्व पाप हरो हरे। धन्य छ हे गुरुदेव, हजुरले भागवत श्रवणको विधिको फल बताइदिनु भयो। जुन विधिले श्रवण गर्नाले के फल प्राप्त हुँदो रहेछ? श्रवणम सर्वधर्मेभ्यो वरम मन्ये तपोधना वैकुण्ठस्तु यदः कृष्ण श्रवणाध्यम लभ्यते। हे भगवान, भगवान श्री कृष्णको यो दिव्य लीलाले परिपूर्ण भागवत म यही विधिले श्रवण गर्छु। नारदजीले सनकादि गरेका चार कुमारलाई आज्ञा गरी बक्सनुभयो। भन्नुहुन्छ, नारद, यो भागवत सामान्य चिज होइन नि, के हो त? श्रीमद्भागवतं पुराण तिलकं यद वैष्णवानां धनं यस्मिन् पारमहंसमेव ममलं ज्ञानं परम गीयते। यत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्म्य भाविष्कृतं तक्षिणन प्रपठन विचारण परो भक्त्या विमोचेन्नर। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नस्तयं रस अतः पिबन्तु सद्भक्त्या मां मां मुञ्चतु कर्हिसे। हे नारद, यो श्रीमद् भागवत स्वर्गलोकमा सुन्न पाइँदैन, सत्यलोकमा सुन्न पाइँदैन, कैलाशमा सुन्न पाइँदैन, वैकुण्ठमा सुन्न पाइँदैन। हामीले हाम्रा पितृलाई वैकुण्ठ लोक चाहिँ प्राप्त होस् भन्छौँ, तर हाम्रा पितृ वैकुण्ठ गए भने यो भागवत सुन्न पाउँदैन। यस्तो दिव्य यो भागवत कथा जो केवल यहाँ मात्र प्राप्त हुन्छ, यसको विधि मैले तिमीलाई बताएँ भनेर नारदजीलाई कुमारजीले बताउनु भएको भागवत श्रवण गर्ने यो विधिको फलको बारेमा मैले पनि यहाँलाई संक्षिप्तमा आज श्रवण गराएँ। अब यही विधिले यहाँले यो कथा श्रवण गर्नुभयो भनेदेखि जुन उद्देश्य राखेर यो कर्म गर्नुभएको छ, हजुरहरूको यो सबै कर्म परिपूर्ण हुनेछ भन्दै इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्य श्रवण विधि कथम नाम षष्ठोऽध्याय। हरे नमः। भागवत श्रवणको विधिको फल मैले यहाँलाई बताएँ। अब आउनुहोस् भक्ति सङ्गीतको श्रवण गर्दै दिव्य भगवान राधाकृष्णको झाँकीको पनि हामीले आज दर्शन गर्नेछौँ। पहिलो दिनको कथा सँगसँगै अब आउनुहोस् यहाँलाई अब भक्ति सङ्गीतमा हामी मनोरञ्जन प्रदान गर्नेछौँ। बोले भागवत भगवानको।
ओम श्री राधे। छेक्यो मलाई माया जालले, छेक्यो मलाई माया जालले, पुण्य नभई लान्छ कि त पापी कालले।
हरि बोल, सबैले ताली बजाउँ है। श्री राधे।
छेक्यो मलाई माया जालले, छेक्यो मलाई माया जालले, पुण्य नभई लान्छ कि त पापी कालले, पुण्य नभई लान्छ कि त पापी कालले। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन प्रभु दया गर लगाऊ किनारा, आउन प्रभु दया गर लगाऊ किनारा।
श्री राधे।
आँसु झर्छ बरर कसले पुछिदेला, आँसु झर्छ बरर कसले पुछिदेला, यो दुःखको सागरबाट कहिले मुक्ति होला, यो दुःखको सागरबाट कहिले मुक्ति होला। छेक्यो मलाई, लौ छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। भजन गाउन बस्छौँ यहाँ मन छ कहाँ कहाँ, भजन गाउन बस्छौँ यहाँ मन छ कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ। छेक्यो मलाई, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
बारी, साँझ बिहान जहिले तैले घुम्यो खेतबारी, मेरो मेरो भन्दा भन्दै फुल्यो केशदारी, मेरो मेरो भन्दा भन्दै फुल्यो केशदारी। छेक्यो मलाई, ए छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालले, पुण्य नभई लान्छ कि त पापी कालले।
हरि बोल। श्री राधे।
आँखा पनि देखिँदैन कान बहिरो भयो, आँखा पनि देखिँदैन
कान बहिरो भयो,
फुल जस्तो जोबन थियो आज कता गयो,
फुल जस्तो जोबन थियो आज कता गयो।
छेक्यो मलाई, लौ छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालले, पुण्य नभई लान्छ कि त पापी कालले। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन प्रभु दया गर लगाऊ किनारा, आउन प्रभु दया गर लगाऊ किनारा, लगाऊ किनारा, लगाऊ किनारा, लगाऊ किनारा।
बोले गोविन्द भगवानको। आउनुहोस् अब हामी दिव्य भगवानको दर्शन गरौँ, झाँकीको दर्शन गरौँ। त्यसपछि पुनः फेरि एक दुईटा भक्ति सङ्गीतको श्रवण गर्नेछौँ। अब भने झाँकीको समय भएको छ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला हाम्रो कलाकारहरूलाई जसले अभिनय गर्नुभएको छ।
ओहो ओहो, आज त राजाले बोलाएकी थिइन्, अब त विलम्ब पनि भइसक्यो। यस बेला त आइन् होला, मधुवनमा कुरेर बसिन् होला, अब त जानै पर्छ। होइन, अहिलेसम्म आएकी रहेनथिन्, कहाँ गइन् त? मलाई बोलाएर अहिलेसम्म त आउनु पर्ने, के कतै लुकेर बसेकी छिन्? यता पनि छैनन्, कहाँ गइन् होला? ए राधा, हेर, म चाहिँ यता खोजिरहेको छु, राधा पनि यता रहेछिन्। ए राधा।
हजुर,
कहाँ गएको तिमी? तिमीलाई खोज्न भनेर म अघि नै आएको, तिमीले बोलायौ, अनि किन यस बेलासम्म नआएर भर्खर आयौ त?
कन्हैया, म आउँदाखेरि अलिकति विलम्ब भयो क्या, किनभने सिँगार गर्नु पर्यो।
ए राधा, के ल्याएको थियो तिमीले? पछाडि लुकाएर राखेकी छौ त।
कन्हैया, मैले केही ल्याएको छैन, तिमीलाई मनपर्ने कुरा मैले आज ल्याउँछु भनेको, अब तिमीले देखिहाल्यौ। यी ल लाउ, यी हेर त।
ओहो, मलाई मयूर पंख मलाई मनपर्ने। आहा, ए राधा, तिमीले त मलाई कति माया गर्छौ है।
हो नि कन्हैया, म हजुरलाई बाहेक अरू कसलाई माया गर्छु त? त्यही भएर त मैले आज यहाँ भेट्न बोलाएको हजुरलाई।
ए राधा, मलाई सधैँभरि तिमीले यसै गरी माया गरिराख न है।
भइहाल्छ नि कन्हैया, बरु तिमी पो कता कता गोपिनीहरूलाई आँखा लाउनु हिँड्छौ।
ए राधा, के भनेको तिमीले? त्यस्तो कुरा नि गर्ने हो? हेर त, जबसम्म तिमीलाई म देख्दिनँ नि, न मलाई भोक लाग्छ न तिर्खा। आजकल त सबैजनाले तिम्रो र मेरो कुरा गर्न थालेका छन्, कुरा भन्दा नि कुरा काट्न थालेका छन्। त्यो कन्हैया, त्यो कृष्ण, राधा जहाँ छन् त्यहीँ गएर बसिरहन्छ, राधालाई मात्र भेट्न मन गर्छ भनेर सबैले कुरा गर्न थालिसके।
कन्हैया, मलाई पनि त्यस्तै कुरा सबैले सुनाउँछन् भनेको, गोपिनीहरूले पनि त्यस्तै कुरा सुनाउँछन् अनि गाउँभरि त्यस्तै त्यस्तै हल्ला चलेको छ। यो राधा त त्यो कन्हैया नभइकन बाँच्नै सक्दिनँ कि क्या हो, जुन बेला पनि कता कता उहीसँग बसिरहन्छ भनिरहन्छ।
ए राधा, चाहे कुरा काटुन् या गरून्, तर हाम्रो लागि त राम्रो कुरा हो नि है।
हुन्छ नि, कति नै हेर न, भेट्न आउनलाई नि कति समय लाग्छ, बल्ल बल्ल भेट्न आएको छ त्यही पनि।
ए राधा, हेर त, सबैतिर कुरा मिलाउनु पर्छ, सबैतिर डुल्नु पर्छ। अनि तिमीलाई भेट्न आउने भनेर घरको काम थाती राख्न पनि भएन। बाबा नन्द बाबाले भनेको कुरा मान्नु पर्यो, यशोदा मैयालाई फकाएर रिझाएर आउनु पर्यो, हो कि होइन भन त? तिमीले पनि माताश्रीलाई सबै कुरा भनेर आए कि होला?
हो नि, मैले पनि सबै कुरा भनेर आएको हो, नभनिकन आउनु त मिल्दा नि मिल्दैन नि। के भोलिदेखि भेट्ने विचार छैन र?
भोलिदेखि होइन, मलाई सधैँभरि तिम्रो साथ चाहिन्छ, तिमीलाई भेटिरहन मन लाग्छ। किन थाहा छ?
किन कन्हैया?
किनकि जब तिमीलाई भेट्छु म, मेरो मनका सारा दुःख पीडाहरू हटेर जान्छ अनि एउटा यस्तो ऊर्जा मलाई मिल्छ, त्यो उमङ्ग बनेर शक्तिको रूपमा म भित्र प्रफुल्लित हुन्छ। त्यही भएर म तिमीलाई भेट्न चाहन्छु। मनमा केही पिर भयो भने पनि तिमीलाई भन्ने बित्तिकै म त्यो पिर कहाँ हट्छ थाहा नै हुँदैन। त्यही भएर राधा, तिमी बिना त म बाँच्नै सक्दिनँ नि।
म पनि त बाँच्न सक्दिनँ नि कन्हैया। छ्याक, बल्ल बल्ल भेट भएको छ, बाँच्न सक्दिनँ मर्न सक्दिनँ भनेको छ। ए कन्हैया।
हजुर।
आउनु त्यसो भए एकचोटि छम छम नाचौँ न, सबैजनाले बिर्सेर हुँदैन।
भइहाल्छ नि, तर मलाई नाच्न आउँदैन, तिमी सिकाऊ है।
त्यो हजुरलाई जस्तो आउँछ त्यसै गरी नाचेको म पनि हजुरलाई घुमी घुमी नाच्छु नि, भइहाल्छ नि है।
ल हुन्छ, मलाई जस्तो आउँछ त्यस्तै नाच्छु नि फेरि है।
हुन्छ हुन्छ, ल ल हुन्छ, आइसक्यो न, नाचौँ न सबैले बिर्सेर।
आज राधा कहाँ गइन्, कहाँ गइन्, आज राधा कहाँ गइन् कृष्णजीको सँगैमा।
श्री राधे।
आज राधा कहाँ गइन् कृष्णजीको सँगैमा,
आज राधा कहाँ गइन् कृष्णजीको सँगैमा,
बाँसुरी बाजेको वृन्दावनीमा,
बाँसुरी बाजेको वृन्दावनमा,
कृष्ण बनीमा बाँसुरी बाजेको वृन्दावनीमा,
बाँसुरी बाजेको वृन्दावनमा। ए राधा ल नाचो है।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
मधुर मधुर बंसी बज्यो सोही वृन्दावन,
मधुर मधुर बंसी बज्यो सोही वृन्दावन।
कृष्ण मनीमा बाँसुरी बाजेको वृन्दावनैमा,
जय हो। बाँसुरी बाजेको वृन्दावनैमा।
जाने मथुरामा कहिले गोकुल जाने,
कहिले जाने मथुरामा कहिले गोकुल जाने,
कहिले जाने मथुरामा कहिले गोकुल जाने,
कहिले जाने मथुरामा कहिले गोकुल जाने,
गोपिनीका घरमा पसी दही चोरेर खाने,
गोपिनीका घरमा पसी दही चोरेर खाने।
कृष्ण मनैमा बाँसुरी बजेको वृन्दावनैमा,
जय हो।
बाँसुरी बजेको वृन्दावनमा,
आज राधा कहाँ गइन् कृष्णजीको सँगमा,
आज राधा कहाँ गइन् कृष्णजीको सँगमा,
बाँसुरी बजेको वृन्दावनैमा,
बाँसुरी बजेको वृन्दावनमा,
कृष्ण मनैमा बाँसुरी बजेको वृन्दावनैमा,
जय हो।
बाँसुरी बजेको वृन्दावनमा,
बाँसुरी बजेको वृन्दावनैमा, बाँसुरी बजेको वृन्दावनैमा।
राधा, ए राधा।
हजुर।
कता हेरेको?
म त कस्तो रिङ्गटा चला जस्तो भयो, कस्तो गाह्रो नि है नाच्न पनि।
ए राधा, गाह्रो त गाह्रो हो, तर तिमीले नाचौ भनिहाल्यौ, मैले पनि नाचेँ। नाच्दा नाच्दै न तिमीले मलाई हेऱ्यौ न मैले तिमीलाई हेरेँ, कति आनन्द आयो है।
हो नि, कस्तो आनन्द आयो, सबैलाई बिर्स्यो नि त्यो, होइन त? तिमीले मलाई सम्झेनौ, मैले पनि तिमीलाई सम्झिनँ, कसैलाई पनि सम्झेन नि। सबैभन्दा नजिकको तिमी र म हो। हामीले हामीलाई नै सम्झेनौँ भने अरूलाई कहाँ सम्झिनु, होइन त?
हो नि राधा।
मैले किन भने थाहा छ नाचौँ भनेर?
ए राधा, के भयो भन त? तिमीलाई केही लागेको छ? मनमा केही चिन्ता छ, पिर छ, केही छ भन त?
कन्हैया, मलाई त्यस्तो केही छैन है, तर सधैँ भेटिरहन मन लाग्छ, सधैँ सँगै बसिरहन मन लाग्छ, तर त्यो पनि राम्रो होइन होला नि।
हो नि राधा, सधैँ भेटिरहँदा सधैँ चिनी पनि सधैँ खायो भने, गुलियो धेरै खायो भने तितो हुन्छ भन्ने हाम्रा बाबाहरूले भन्नुभएको छ नि, तिमीलाई थाहा छ नि। माताश्रीहरूले भन्नुहुन्छ अति सर्वत्र वर्जयेत, जे कुरा पनि धेरै गर्यो भने त्यो राम्रो हुँदैन। हामी थोरै समयमा भेट्छौँ, हाम्रो थोरै समयमा भेट्दा कति आनन्दको भेट हुन्छ, कति राम्रो कुरा हुन्छ। अनि सधैँभरि यसै गरी दिनदिनै भेट्न लाग्यो भने यो भेटको पनि महत्त्व हुँदैन। त्यही भएर अब तिमीले घरमा गएर माताश्रीलाई सघाउने, काम सिक्ने, जुन कर्म गरेर तिमीले सबै जिन्दगी यापन गर्नुपर्छ, माताश्रीले भनेका हरेक कुराहरू तिमीले श्रवण गर्ने, अनि जिन्दगी सुमधुर हुन्छ।
हुन्छ कन्हैया, अब जान त हतार भइसक्यो, तैपनि एकचोटि नाच्न मन लागेछ, के गर्ने भन्नु न?
हरि ओम।
ल ठिक छ, त्यसभए म पनि नाच्छु अनि तिमी जाऊ, अनि पछि भेट्दाखेरि अलिकति नौनी मखनहरू मलाई ल्याइदेऊ है त।
ल अब सबैजना नाचौँ है त।
भइहाल्छ नि।
राधा कृष्णसँगै सँगसँगै उठौँ। अब हजुरहरू पनि सबै नाचौँ। आज हाम्रो पहिलो दिन हो, भोलि हामी समयमा बस्नेछौँ। आज अलि विलम्ब नि भएको छ, सँगसँगै कार्यक्रमलाई समापन गर्नेछौँ। ल सबैजना उठेर नाचौँ ल। अब गोविन्द भगवानको।
जय।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
तिल चोरी लै गयो दही चोरी खानेले।
तिल चोरी लै गयो दही चोरी खानेले।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
तिल चोरी लै गयो दही चोरी खानेले।
तिल चोरी लै गयो दही चोरी खानेले।
जय हो।
हात बंसी शिरमा मुकुट पीताम्बर धारी,
हातमा बंसी शिरमा मुकुट पीताम्बर धारी।
ग्वाला बाला साथमा प्रभु वृन्दावन सवारी,
ग्वाला बाला साथमा प्रभु वृन्दावन सवारी।
काली कृष्ण खै भन्छन् आउने र जानेले,
काली कृष्ण खै भन्छन् आउने र जानेले।
दिल चोरी लै गयो दै चोरी खानेले,
दिल चोरी लै गयो दै चोरी खानेले।
हातमा लाउने बाजु बन्द निधारमा चन्दन,
हातमा लाउने बाजु बन्द निधारमा चन्दन।
हातमा लाउने बाजु बन्द निधारमा चन्दन,
हातमा लाउने बाजु बन्द निधारमा चन्दन।
हामीलाई छिटो दर्शन देऊ न हे देवकी नन्दन,
हामीलाई छिटो दर्शन देऊ न हे देवकी नन्दन।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले।
दिल चोरी लै गयो दै चोरी खानेले,
दिल चोरी लै गयो दै चोरी खानेले।
राधा कृष्ण भगवानको रासलीलामा रम्दै थियो चाँदनीको रातमा,
रासलीलामा रम्दै थियो चाँदनीको रातमा।
रासलीलामा रम्दै थियो चाँदनीको रातमा,
रासलीलामा रम्दै थियो चाँदनीको रातमा।
अन्तर्ध्यान हुनुभयो प्रभु परमात्मा,
अन्तर्ध्यान हुनुभयो प्रभु परमात्मा।
मोहन प्यारे खै भन्छन् आउने र जानेले,
मोहन प्यारे खै भन्छन् आउने र जानेले।
दिल चोरी लै गयो दै चोरी खानेले,
दिल चोरी लै गयो दै चोरी खानेले।
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले,
कृष्ण प्रभु खै भन्छन् आउने र जानेले।
दिल चोरी लै गयो दै चोरी खानेले,
दिल चोरी लै गयो दै चोरी खानेले।
ए दिल चोरी लै गयो दै चोरी खानेले।
दिल चोरी लै गयो दै चोरी खानेले।
ल राधा, ल जाउँ हिँड, तिमी वर्षना जाऊ, म गोकुल जान्छु।
हुन्छ।
ल एउटा भजन।